यहाँ जेनजी समूहको युवाहरूबाट ट्राफिक को बुथमा पनि आगो लगाइएको छ भने यहाँ बीच बाटोमा यसरी आगो लगाइएर विरोध गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी ट्राफिक बुथलाई पनि जलाइएको छ। साथै यहाँ टायर बालेर र डिभाइडरलाई पनि जलाएर यहाँ सरकारको विरोध गरिएको छ, किनभने हिजो जेनजी समूहबाट गरिएको शान्तिपूर्ण आन्दोलनलाई हस्तक्षेप गरेर लगभग 19 जनाभन्दा बढीको मृत्यु भएको थियो। त्यसमा हामी पनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई अवगत गराइ नै रहेका थियौँ र आज सामाखुसी चोकमा यसरी विरोध जनाइँदैछ।
अब केपी ओलीले भाग्न पाउने छैन।
यहाँ फेरि पनि हजारौँ युवाहरू जम्मा भइसकेका छन् र प्रहरीको यो ट्राफिक प्रहरीको बुथलाई समेत आगो लगाइएको छ र जुन डिभाइडर हुन्थ्यो त्यसमा पनि आगो लगाइएको छ। र यहाँ कुनै पनि सुरक्षा निकायका कुनै पनि सुरक्षाकर्मीहरू यहाँ जम्मा भएका छैनन्। यो अहिले सामाखुसी चोक हो। सामाखुसीमा अहिले हजारौँ युवाहरू जम्मा भएर यसरी विरोध जनाइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरे पनि युवाहरू स्वतःस्फूर्त रूपमा यसरी विरोधमा सहभागी भएका छन्। यो भर्खरैको ताजा अवस्था हो।